के गर्नु साथीभाइ हो, अर्काको काम गर्नु साह्रो छ नि यहाँ। अब यसरी आफूले सोचेको आफूले गरेको हुँदैन होइन, के गर्नु। अन्त तल चाहिँ हाम्रो आमा बिउ काटिराख्नु भइरहेछ हो, मजाले त देखिएन क्लियरले त। आमा चाहिँ एकदम बिउ काटेर आली पनि हेर्नु नि साथीभाइ हो, घाम लागेर चाहिँ पटपट फुटिरहेछ होइन। तर आजदेखि पानी पनि आयो। Hello guys, welcome back to my YouTube channel. र आजको ब्लग चाहिँ पुरा एकदम मजा आउनेवाला छ। सब्जी खोज्न गइँदैछ यो जङ्गलतिर चाहिँ होइन, यो माथि चाहिँ गइँदैछ सब्जी खोज्नलाई। थाहा छैन सब्जी चाहिँ भेटिन्छ कि भेटिँदैन होइन। सब्जी खोज्न जाने हो साथीभाइ हो। अन्त खेत चाहिँ लडेर हेर्नुहोस् है गाई, अस्तिको त्यो पानीले चाहिँ यस्तो बिगार गर्यो कि खेतहरूको बिजोग होइन, सब पहिरो लडेर हो। यहाँको रुखहरू चाहिँ ऊ तल पुऱ्याइदिइरहेछ हो। अन्त खेत चाहिँ पुरा बिग्रेछ अलिकति होइन, पानीले सबैतिर बिगार गरौँ। सो गाइस, अब म जाने चाहिँ यो माथि जङ्गलमा होइन सब्जी खोज्नुलाई। सो भिडियोमा बनिराख्नु होला, म सब्जीहरू चाहिँ के के भेट्छ होइन हजुरहरूलाई पनि देखाउने छु। आज चाहिँ पुरा खुकुरी सुकुरी भिरेर होइन सब्जी खोज्न एक्लै अब होइन। चलो गाइस, भिडियोमा बनिराख्नु होला। र म एक्लै छु होइन है साथी हो, मसँग यो कुकुर पनि छ, मेरो कुकुर साथ। कुटु आइज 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 कुटु आइज। हामी दुईजना चाहिँ अब लागेको होइन। अन्त गाइस, एउटा यो चिज देखेँ होइन, यो चाहिँ को कोले खाएको थियो पहिला सानोमा होइन। यो हामी चाहिँ यस्तो दह्रो खाइन्थ्यो क्या पहिला चाहिँ टिपेर होइन, पहिला होइन अझै पनि अब खाइन्छ होइन, मिठो हुन्छ यस्तो चाहिँ। जङ्गलको एकदम नेचुरल फ्रुटहरू हो नि त यो चाहिँ होइन। अहिलेको त बजारको दुनियाँभरको त्यो दबाई हालेको के के र के के हुन्छ होइन। अन्त को कोले खाएको थियो यो चाहिँ ग्यास ठोट्ने होइन, ठोट्नेको मुन्टाहरू पनि दह्रो खाइएको थियो एक टाइममा चाहिँ होइन, नुन खोर्सानी उयो गरेर चाहिँ। जङ्गलमा यही छ हो साथीभाइ होइन। तर पानी गन्जी मात्रै लगाएर पुरा अब काँडाले चाहिँ लास्टै बिजोग बनाउने भयो साथीभाइ। सब्जी चाहिँ भेटिन्छ कि भेटिँदैन थाहा छैन हो। सब्जी चाहिँ खोज्न आइयो। यो ठोट्ने चाहिँ एकदम दामी हुन्छ साथी। अलिअलि त रहेछ क्या निग्रो पनि होइन। साथी चाहिँ पुरा के देखेछ मेरो साथीले, भुक्नु थाल्यो होइन। यहाँ पनि रहेछ एउटा। यहाँ चाहिँ एउटा दामी रहेछ हो, यस्तो चाहिँ मिठो हुन्छ है साथीभाइ। यो चाहिँ यो अझै दामी हुन्छ होइन। यसलाई चाहिँ के पो भन्छ, सरा चटनी ठिक हुन्छ है साथीभाइ। यस्तो चाहिँ को कोले खाएको छ भन्नु होला यो चाहिँ होइन, एकदम दामी हुन्छ जङ्गलको सब्जी चाहिँ होइन।
एकदम नेचुरल सब्जी हो नि त, दबाई सबाई हार सार केही नभएको सब्जीहरू होइन। र यो चाहिँ हाम्रो बस्ती, हाम्रो गाउँ नुनपानी, नुनपानी गाउँ है साथीभाइ। यो चाहिँ हेर्न सक्नुहुन्छ आजको पुरा वेदर पनि एकदम खतरनाक छ साथीभाइ हो। काँडाले चाहिँ पुरै खत्तम बनायो होइन। जङ्गलमा चप्पल लाएर आउँदा त हुनु त कहाँ हुन्थ्यो होइन, हेर्नुहोस् यसरी जान्छ होइन सलल। यति त भेट्यो सब्जी, अब अझै खोज्दै जाउँ होइन। जङ्गलभित्र बोल्दै हिँड्नु पनि अब कसैले सोच्दो होला बौलायो कि के हो भन्दै होइन। जङ्गलमा एक्लै गुनगुनाउँदै हिँड्नु पनि गाह्रो छ साथीभाइ हो आजभोलिको जमानामा। तर केही छैन, सब्जी चाहिँ भेटिएन होइन। काँडाले कोतारेर खत्तम खुट्टाहरू ठोट्नेहरू मात्रै भेट्छ साथीभाइ हो, के गर्नु, यस्तै भए पनि खाँदै हिँड्नु पऱ्यो होइन। आजको सब्जी चाहिँ यति नै जस्तो छ साथीभाइ, दुःखै मात्रै भए जस्तो छ, तर केही छैन। जङ्गलमा यसो बेला बेला घुम्दै गर्नुपर्छ होइन, बसेर खाएर मात्रै पनि हुँदैन, यसो एक्सर्साइज पनि गर्नुपर्छ। अन्त साथीभाइ यो चाहिँ खोजेको नि त मैले चाहिँ होइन अघिदेखि, अहिले मात्रै भेटिँदैछ होइन। यस्तो खालको चाहिँ एकदम टेस्ट हुन्छ है। काँडाले चाहिँ बिजोग बनायो। मलाई चाहिँ एकदम मिठो लाग्छ साथीभाइ हो यस्तो होइन, यो निग्रो चाहिँ एकदम मिठो लाग्छ मेरो एकदम। अरू मासुहरू त्यति याद लाग्दैन होइन, यस्तो चिजहरू चाहिँ एकदम मिठो लाग्छ। त्यही भएर चाहिँ आज हल्का छुट्टीको दिन होइन, आज चाहिँ अब खेतीसेतीको काम पनि छुट्टी छ, त्यही भएर चाहिँ आज हल्का आइदिएको सब्जी खोज्नुलाई, तर सब्जी चाहिँ भेटिएन भने जस्तो होइन। यति नै भेट्यो है साथीभाइ सब्जी, अब यहाँभन्दा बेसी त भेटिन्छ जस्तो छैन, र नि खोज्दै जाने हो।
भेटिन्छ होला नि त होइन। चप्पलको हालत हेर्नु न साथीभाइ, यस्तो भइसक्यो होइन लास्टै। चप्पल चाहिँ चिप्लेर यता बाहिर निस्किन खोज्छ होइन हिलोले। हेर्नु न जङ्गलको हरियालीमा होइन बेला बेला यसो पस्दै गर्नुपर्छ। खुट्टाको हालत हेरौँ है साथीभाइ, चप्पल लगाएर हो, काँडाले कोतारेर लास्टै खत्तम। साथी चाहिँ उहाँ के पर हेरिरहेछ। साथी आइज, साथी आइज आइज आइज। मेरो साथीले छोडेर हो। साथी आइज। साथीले वास्तै गरेन साथीभाइ हो। म पनि अब उसलाई छोडिदिएर लाग्दिएको, ऊ पनि छोडेर हिँड्नेछ होइन। ए आए जस्तो छ साथी हो। आइज आइज साथी, साथी साथी आइज भन्दा त उतै फर्केर हिँड्छ होइन। अन्त साथीभाइ यो चाहिँ को कोले खायो यसको मुन्टा चाहिँ, यो चाहिँ भक्युलो भन्छ होइन, भक्युलोको मुन्टा पनि ठिक हुन्छ है साथीभाइ। साथी बल्ल आयो जस्तो। साथी के भयो छोडेर कुद्छस् एक्लै एक्लै यहाँ? साथी ओ साथी, साथीले वास्तै गरेन यहाँ, साथीले साथी चिनेन, वास्तै गरिदिँदैन यहाँ, के हो। घर पनि आइपुग्यो साथीभाइ, सब्जी चाहिँ भेटिएन होइन। बुढी पर्खिरहेको होला सब्जी लिएर आउँछ बुढोले भनेर होइन। बुढो त अब यति एक मुठी निग्रो लिएर आयो, के छ। अन्त साथीभाइ दाउराको हार चाहिँ यसरी लगाइन्छ है गाउँतिर चाहिँ साथीभाइ। यस्तो चलन त हराइसक्यो आजभोलि त सबै ग्यासमा अब होइन, ग्यासले सबै यो भएको छ, जिएको छ। हाम्रोतिर चाहिँ फेरि यस्तो दाउराहरू चाहिँ एकदम होइन पहिलाको जमानाको मान्छे हो नि त गाइस। अन्त यस्तो अब मौरीको डोडहरू होइन, हेरौँ है साथीभाइ। अन्त जुवाहरू हेरौँ यहीँ। यो चाहिँ एकदम हाम्रो गोरुको मास्क हो, यो चाहिँ जोत्ने गोरुको मास्क। यो चाहिँ कोरोनाभन्दा अघि निस्केको मास्क है साथीभाइ। त्यही भएर अहिले चाहिँ अब मान्छेलाई पनि मास्क लगाउनु लगाएको कारण चाहिँ यही होला हौ, किनभने अब पहिल्यैदेखि पशुहरूलाई लगाएर होइन। यो चाहिँ के भन्छ साथीभाइ, यसलाई चाहिँ हेर्नु न के मजाले आएको छ है। हामी चाहिँ यसलाई घिउकुमारी भन्छ साथीभाइ, तपाईँहरू के भन्छ यसलाई कमेन्ट गर्नु होला। बुढी चाहिँ सब्जी लिएर आउँछ बुढोले भनेर लसुन प्याजहरू काट्दै रहेछ। सब्जी चाहिँ यही बुढो यति नै रहेछ है, त्यति नै कराई सराई रेडी गरिहालेछ होइन। एकदम गाउँको स्टाइल है साथीभाइ, पुरा एकदम। ग्यास पनि छ साथीभाइ, त्यस्तो केही होइन होइन, र भए पनि अब किनभने आगोमा पकाएको चाहिँ एकदम ठिक हुन्छ नि त होइन नानी, होइन? हाई को को आमामा गाईको भुँडी त के हो भने त ड्याम्मै भएर। भोलिको लागि घाँस पनि रेडी गाईलाई होइन, किनभने भोलि चाहिँ अब एकदम रोपाइ छ, धान रोपाइ, त्यही भएर घाँस सास पनि काटिदिएको हाम्रो कान्छीको लागि अनि हाम्रो सानो बहिनीको लागि, हाम्रो सानो बहिनी चाहिँ यहाँ बसिरहेको छ है साथीभाइ। नानु ऐस नानु, खोर्सानीको बिरुवा चाहिँ हेर्नु को कोलाई चाहियो साथीभाइ हो, अर्डर गरिहालौँ है। एकदम यहाँ लामो खोर्सानी, डल्ले खोर्सानी, तितिबी सबैको रहेछ बिउ राखेको आमाले होइन। मकै बारी दरम दरम भनेको चाहिँ यही हो साथीभाइ। मकै खाने बेला भएको छैन, अब दरम दरम त कता होइन। र यो चाहिँ हो हाम्रो सानो प्यारो गाउँ होइन। एकदम घर पनि पातलो छ साथीभाइ हो उतातिर त होइन। र यो चाहिँ भोलिको रोपाइ हो है साथीभाइ, यो चाहिँ हो भोलिको रोपाइ हो। अन्त अब के गर्नु यहाँ, यो सबै रेडी गरेर राखेको छ बाउले पनि होइन, उकाइ सुकाइ भोलिको लागि। अन्त के गर्नु, रोपाइ भोलि हो साथीभाइ हो, तर अब आफू रहँदैन रोपाइमा होइन। के गर्नु अब काम पनि गर्नै पर्यो। अन्त अब रोपाइको दिन चाहिँ रहिएन। सोचेको थिएँ रोपाइको दिन पनि मजाले एकछिन भिडियो बनाएर एकदम उयो गर्ने भनेर होइन, तर के गर्नु साथीभाइ हो, अर्काको काम गर्नु साह्रो छ नि यहाँ। अब यसरी आफूले सोचेको आफूले गरेको हुँदैन होइन, के गर्नु। अन्त तल चाहिँ हाम्रो आमा बिउ काटिराख्नु भइरहेछ हो, मजाले त देखिएन क्लियरले त। आमा चाहिँ एकदम बिउ काटेर, आली पनि हेर्नु नि साथीभाइ हो, घाम लागेर चाहिँ पटपट फुटिरहेछ होइन। तर आजदेखि पानी पनि आयो, कसैले रोपाइ सकिसक्यो, कसैले यो आलीहरू लगाइसक्यो होइन, कसैले पारी गाउँतिर आली पनि काटेको छैन। त्यस्तै छ है साथीभाइ, सबैको आफ्नो आफ्नो होइन। आमा चाहिँ तल भोलिको लागि बिउ काटिराख्नु भइरहेछ। यो चाहिँ धानको बिउ, अब यसलाई चाहिँ उखालेर फेरि रोप्नु पर्ने होइन। के होला है, उखाल्यो फेरि यसलाई रोप्यो होइन, के हो के हो बुझ्दै सकेको छैन। रोप्यो फेरि उखाल्यो फेरि रोप्यो होइन। कसै कसैको त रोपाइ पनि सकियो साथीभाइ, रोपाइ सकियो। अन्त आमाहरू चाहिँ त्यहाँ बिउ काटिरहेछ, ठुली छोरी र आमा चाहिँ। ठुली छोरी चाहिँ मुठा गन्ती गर्ने, आमा चाहिँ बिउ काट्ने होइन। यस्तै छ यार साथीभाइ हो, रमाइलो। के गरेको अस्मिता?
बसेको। भिडियो बनाउन आएको।
कति मुठा काट्यो बिउ? आमा
यो गर्दैछु।
यसरी चाहिँ हो, टक्क मुठा मुठा बनाएर राख्नुपर्छ, काटेर मात्रै पनि हुँदैन साथीभाइ, टक्क बाँधेर मुठा मुठा बनाऊ।
8, 9, 10। के त
मलाई त गन्ती गर्नै आउँदैन। अस्मिता गन्ती गर्दा त्यो कतिवटा छन्?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 50।
14देखि 50 आउँछ है साथीभाइ।
70 मुठा मात्रै,
14देखि डाइरेक्ट 50।
70 2
50देखि अरे 14देखि डाइरेक्ट 50। कतिमा पढ्छस् हौ त?
17 2 KG 2।
ए
70 मुठा मात्रै।
70 मुठा मात्रै छ यहाँ।
70 2।
17 2।
10 20 30 40 50 60 70। ल गाइस, आजको भिडियो चाहिँ यहीँनिर खत्तम होइन, किनकि रात पनि पऱ्यो साथीभाइ हो। अब घरतिर गएर कोही हात खुट्टा सुट्टा धुनु पनि पऱ्यो होइन। अन्त आजको ब्लग चाहिँ यसैमा खत्तम। अब भेटौँला फेरि अर्को ब्लग्समा साथीभाइ हो। कस्तो के रह्यो सबैले कमेन्ट गरेर भनिदिनु होला, राम्रो नराम्रो होइन। त्यस्तै हो अब होइन, गाउँ घरतिरको हल्का रमाइलो। ल त गाइस, अब भेटौँला अर्को ब्लगमा।